Welcome back to our another vlog. आज चाहिँ लगभग यहाँको कति भने 1 बजेको छ। हामी चाहिँ आज 1 बजेतिर निक्लिने, आज छुट्टी नै थियो। अब सधैँ अलि अगाडि पछाडि निक्लिने गरेर बानी। आज चाहिँ लगभग हामी 1 बजेतिर निक्लेका छौँ। अब आज चाहिँ एउटा यता पार्कतिर भन्दा पनि त्यो डिमतिर हामी हुन्छौँ। हाम्रो यतातिरको लोकल एरिया केटाहरू अगाडि अगाडि हिँडिरहेछन्। आज पनि हामी 3जना नै छौँ लगभग। हाम्रो दुईजना साथीहरू चाहिँ आज अन्तै हुनुहुन्छ अरे। हामी दुईजना तिनजना चाहिँ हामी रौतहटका मात्रै छौँ नि त। त्यो भएर हामी रौतहटका मात्रै चाहिँ एकसाथ चल्दैका छौँ। हिजो अस्ति चल्दिएको जसै गरी। त्यसमाथि फेरि हिजो पनि हामीले लगभग यताउति घुम्यौँ भन्दा पनि हिजो त हाम्रो त अब ड्युटी नै थियो, ड्युटी स्युटी गरियो होइन भाइ?
म एकदम खतरा खालको भ्लग आउँछ भनेर मैले हिजै भनेको थिएँ, आज आउन पनि सक्छ, यसो हेर्दै गर्नु होला है त।
हिजो ड्युटी स्युटीबाट भन्दा पनि अब हाम्रो आइसक्यो, अब भिडियो बनिसक्यो, हाम्रो भ्लगिङ सुरु नै गरेर हिँडिसकेपछि अब पक्कै पनि आउँछ। भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। आजको फेरि मौसम लगभग यता -4 डिग्री छ। चिसो चाहिँ एकदम चिसो छ, टोपी लाउनै पर्ने बाध्यता छ। तैपनि घाम लागेको कारणले गर्दाखेरि टोपी चाहिँ नलाइहालौँ न भनेर मैले चाहिँ यसो यो टाउकोमा घाम पानी दुइटै पार्नुपर्छ अरे कि कपाल एकदम झरे जस्तो फिल भएको छ। त्यही भएर अलिअलि जाडो साह्रो भए पनि के अरे टोपी चाहिँ नलाएको। बाँकी त हाम्रो पार्टनरहरू सब टोपीमै हो, टोपी नलाउने खासमा म मात्रै हो। अलिक घाम लागेको छ नि त, घाम यस्तो मस्त घाम लागेको छ। त्यस्तो घामलाई त नि छुटाउनु भएन नि, हिजो घामै लागेको थिएन, आज यस्तो मस्त घाम लागेको छ। त्यही भएर घामलाई चाहिँ छुटाउनु हुँदैन भनेर यो कपाल पनि पुरै झरे जस्तो फिल भएको छ। फाइनली अब हाम्रो लगभग घर जाने दिन पनि नजिकिँदैछ होइन?
कति दिन बाँकी रे मिलनजी?
हाम्रो घर जाने कति दिन बाँकी भाइ?
आएको 60-65 दिन भएको छ, अब मात्र बाँकी छ 700-800 दिन त बाँकी छैन, धेरै बाँकी छैन होइन।
हो,
अब लगभग हाम्रो घर जाने दिन पनि नजिकिँदैछ।
नजिकिँदैछ।
अब चाँडै नै हामी घर पनि आउँछौँ होला भनौँ भने अझै
आफ्नै गाउँ फर्की आए
600 भन्यो कि
भन्दै गीत अब छोडिँदैछ।
भन्ने दिनहरू पनि बिस्तारै छोटिँदैछ होइन।
लगभग आएको कति 3 महिना जति, 3 महिना लगभग पुग्यो हाम्रो पनि।
600 दिन बाँकी भने कहाँ हाम्रो पो 600 दिन जति त यार, मिलनको त अझ बढी दिन छ नि।
ओ भाइ त्यो त अझै बढिदिन्छ कि यसो गर्नु पर्यो,
त्यही त मेरो त्यही 700-800 दिन बाँकी छ भनिहालेँ त।
एकजना हिसाबले
यसलाई चाहिँ यतै छोडेर जानुपर्छ होला। त्यो हो नि, हामी दुईजना मात्र छ।
यो 700 दिनपछि आउँछ यो चाहिँ।
लगभग मिलन 700 दिनपछि, हामी 600 दिनपछि होइन। हाम्रो चाहिँ यसरी घर जाने दिन पनि नजिकिँदै नजिकिँदैछ।
यो यस्तो साइकल किनेर लाने हो
यस्तो देखाइदिनु हो, यस्तो चाहिँ हामी लिएर आउने विचार गरिरहेछौँ होइन।
त्यो पनि गर्दैन, यस्तो किनेर लाने हो कि एउटा
पुरै रणपुतली
सबै ब्याट्रीवाला ठिकै छ।
ब्याट्रीवाला।
अब हामी चाहिँ लिनुपर्छ एउटा ब्याट्रीवाला।
सारा दुई पाङ्रे टक्क टेकेर पाइडल पनि हान्न नपरिकन है रणपुतली दौडिँदा त खुब मजा पो हुन्छ त हौ।
के गर्नु भाइ, अब बाटो हाम्रोतिरको बाटै छैन त्यस्तो।
तपाईँले नि तिनजना गयो भने बाटो छ नि त, ठाउँै छ नि त बाटो अहिले पुरा पिच भइसकेको छ।
हुन्छ रोड त्यो त पिच भएको ठाउँ त ठिकै हुन्छ है।
ठाउँ त विकास भइसकेको छ यार हाम्रो गाउँ पनि अहिले त।
आज चाहिँ उही घर जाने दिन नजिकै छ भनेर घुम्न मात्र निक्लेछौँ। साथीहरूले टोपी लगाएको कि टोपीले साथी लगाएको थाहा छैन, आँखा पनि छुकिया त।
चिसो ए टाउको चिसो
कहिले काहीँ त त्यो घाम पनि दिउँ न क्या टाउकोमा।
कहाँ घाम टाउको दुख्छ।
ल तातो छ नि त घाम,
घाम पल्लो चाहिँ स्याहार हाने
हामी रङ
स्याट त हानिरहेको छ।
ठिकै, हामी त्यतातिर चाहिँ जानुपर्ने, त्यतातिर
कहाँ पारी पारी जानु त अलिक चाँडै निस्किनु पऱ्यो नि त यार।
होइन ठिकै छ, हामी वारी भएपछि त्यो
बिल्कुल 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 सही कुरो।
जे होस् यो परदेशमा चाहिँ हामी परदेशीलाई अरू नआए पनि महिनामा एकचोटि स्यालेरी र घरको याद चाहिँ आइरहन्छ। त्यो चाहिँ कहिले नटुट्ने भयो।
बहुत होइन, बहुत भन्दा नि बहुत।
हो, परदेशी जीवनै यस्तै छ, जिन्दगी चल्न त चल्या छ भनेको पारामा हाम्रो चाहिँ
टमाटरहरू त्यो गाडीहरू
होइन। हामी चाहिँ लगभग त्यही त के अरे रुमबाट
के छ लिहाल्नु ल लिनु एउटा
मलाई सियान पुसेको रे नि साथीले।
निकै टाढापछि त्यो चाहिँ ननिकाले, रुमबाट निकै टाढा आएर यो ठुलो हिँड्दै हिँड्दै अब त्यही त हो नि, आज छुट्टीको दिन बसेर हामी चाहिँ लगभग लगभग यसो नास्ता पानी यहाँ बसेर फेरि हाम्रो नास्ता पानी चलिरहेछ।
कहाँ सियान पुसेछ लामा हात है
यो तालमा बसेर एकान्त कुनामा बसेर चाहिँ दन्दरी साथीहरू पुरै रक स्टार।
पुरै रक स्टार हानिरहेछ है।
फेरि बियर होइन नि त्यो त, एनर्जी ड्रिङ्क हो, जुससँग ढ्याप्प
जुससँग हुसुस परेको पाउडर
जुससँग हुसुस गरेर पाउरोटी खाएर बसिरहेको छौँ।
हुसुस परेको ब्रेड खाँदैछ।
अब आज अरू साथीहरू थिएनन्, पाँचजनामा दुईजना।
केलाई भइसक्यो
हाँ ये कर लो पहले।
गफ पो के गर्नु भन्ने कुरो हो नि। यहाँको राष्ट्रिय खाना चाहिँ पुरै बम। हामी नेपालमा बम भन्थ्यौँ यसलाई, यसलाई त यहाँ चाहिँ पुरै राष्ट्रिय खाना रहेछ यार। बम पाउरोटी पुरै ल्याममा हान्ने,
यही
खाजा नि यही,
खाजा पनि यही, भात पनि यही, तरकारी पनि यही,
खाजा पनि यही, खाना पनि यही, पाउरोटी तरकारी पनि यही।
हामी
तरकारी चाहिँ खालि दल्ने खाने,
जाम दल्ने।
पानी र यो ब्रेड बाहेक केही किनेर देख्दैन है तिनीहरू।
जाम दल्ने हो
फेरि बिक्री पनि पानी र ब्रेडभन्दा केही हुँदैन, टन्नै चाहिँ के चत्ता पनि। अब यसमा हेर न, यो भित्र जाम हालेको छ, जाम त हो नि, अर्थ केही छैन, यहाँ चल्ने यही रहेछ।
अनि इनर्जी ड्रिङ्क
अनि एनर्जी ड्रिङ्क चाहिँ अनिवार्य रहेछ, जे खायो पनि एनर्जी ड्रिङ्क साथमा रहेछ। हामी पनि अब यहाँको रहन सहन अनुसार चल्नु पऱ्यो नि त भनेर हामी पनि आज ल जाउँ उतैतिर बसौँ, यता पार्कतिर जस्तो यसो एकान्त कुना जस्तो ठाउँ छ यतातिर, ती बसौँ, त्यहीँनिर बसेर खाइदिउँ भनेर आज हामी चाहिँ तिनजना, अब दुईजना साथीहरू छैनन्, दुईजना साथीहरूको लगभग आज छोटो मिठो काम भएको कारणले गर्दा उनीहरू कम्पनीतिर छन्, हामी चाहिँ तिनजना मात्रै।
भनेर चाहिँ पुरै बम खाँदै
रौतहटका फेरि एकदम स्पेसल हो, हामी त छुट्ने कुरा आएन। अनि हामी तिनजना चाहिँ सर र भाल्चा भन्ने सहरको चाहिँ अलि पल्लो कुनापट्टि आएर नास्ता खोलाको किनारमा बागमती, झन्डै झन्डै बागमती खोलाको किनार जस्तो छ, त्यसमा आएर बसिरहेको छौँ हामी आज।
खोलाको किनाराको, खोला पनि होइन अलिक ठुलो खोला।
अरे कहना क्या चाहते हो?
फाइनली हाम्रो चाहिँ
म नि आधी घन्टा चाहिँ सुतेछु
घुमघाम पनि आज यो एकान्त कुनामा
उठ्दै सुत्यो होइन, सुत्यो भन, यस्तो सुत्यो फेरि उठ्यो फेरि सुत्यो।
आएर नास्ता पानी खायौँ यतै। यहाँको के अरे यहाँको ट्रेडिसनल फुड भनेर मिल्यो,
मिठो मिठो।
हो।
यहाँको चाहिँ ट्रेडिसनल फुड खाना यहाँ आएर नास्ता हान्यौँ। त्यो लगभग लगभग हाम्रो अब आज
हाम्रो लागि पुरै नास्ता, यहाँको पुरै ट्रेडिसनल खाना।
अस्तिको नास्ता दाइलाई मिठो लागेन अरे अस्तिको नास्ता।
अब यस्तै हो, घुमघाम चलिरहेछ, घुमघाम गरिँदैछ। आज छुट्टीको दिन पनि भएको कारणले गर्दाखेरि आएको छौँ। यो यसो बङ्गाली मार्केट हो पारी छ, हामी चाहिँ लगभग लगभग बङ्गाली मार्केटभन्दा वारिपट्टि छौँ।
हाम्रो बङ्गाली मार्केट देखाउनु अलिक देख्दैन नि हो,
आज हामी तिनजना छौँ, सधैँ यस्तै हो। अब सधैँ यो ड्रेस पनि हाम्रो लगभग युनिफर्म पनि सधैँ एउटै एउटै जस्तो हुन्छ, चेन्ज हुँदैन।
लखरक्क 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 होइन, अर्को लाग्यो भने चिन्दैन नि मान्छेले।
त्यही त, फेरि त्यो हामीले चाहिँ अब किन चेन्ज गर्नु, फेरि नचिन्लान् होइन, कोही मोटाको हुनसक्छ, कोही दुब्लाको हुनसक्छ। त्यही भएर हामी तिनजनाको चाहिँ लगभग युनिफर्म,
हामी जहाँ जे जसरी जतासुकै हिँडे पनि हामी नेपाली हो भनेर चाहिँ पहिचान हाम्रो नेपालीको चाहिँ
जे भन जतो गर जतासुकै लैजाऊ मलाई,
पहिचान भने हाम्रो एकदम छुट्टै छुट्टै नै
यो मन त
त्यही भएर हामीले चाहिँ लगभग
हुन्छ होइन।
मेरो नेपाली हो।
त्यही भएर नेपालले बिर्सिन्छ कि भनेर पनि हामीले चाहिँ यो युनिफर्मलाई चाहिँ
छोड्नु भएको छैन,
छोड्नु भएको छैन, फेरि बिर्सेला नि, हिजोसम्म त अर्कै थियो, यहाँ आएपछि मोटायो दुब्लायो हो गोरो भयो भन्ने कुरो चल्छ नि त। त्यही भएर हाम्रो ड्रेसले पनि चिन्नु पऱ्यो भनेर खासै हामीले चेन्ज गरेर हिँड्दैनौँ।
उस्ता उस्तै छ भनेको होइन। वेट पनि त उति उति छ नि यार।
अब हामी चाहिँ लगभग यत्तिकै सदाबहार, हामीलाई कुन सा अन्त जानु छ र, ठाउँ यही हो, हामीले 2 वर्ष 3 वर्ष यतै बिताउनु छ।
अस्ति जोसलाई मैले त सोचेको थिएँ अलिक बढी भयो होला भनेर, 80 लिएर आएको 80 नै रहेछ।
अब त्यही भएर हामी चाहिँ लगभग यतै सदाबहार, हामी चाहिँ लोकल जस्तै भइसक्यौँ कि अब यहाँको
कति 80 रे?
हुने काम जारी रहन्छ।
घर पनि त्यही थियो, अलिकति अस्ति त्यो उ गराएको बेलामा चाहिँ
हाम्रो भिडियोलाई चाहिँ पुरा हेरेर साथ दिनु होला।
76 76।